हेलो साथीहरू, सेवा नमस्ते। आज पनि मैले तपाईहरुलाई नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ कस्तो भिडियो भन्नाले आज चाहिँ म तल घर झर्दैछु। आज चाहिँ हाम्रो घर छाउने मतलब घर छाउने नै भनौँ न, घर छाउने दिन हो आज। तर आजको मौसम कस्तो धेरै नराम्रो भएको छ, हेर्दै गर्नु होला। हेर्नु न पछाडि कस्तो नराम्रो भएको छ है, हेर्दै गर्नु होला। म घर पुगेपछि देखाउनेछु। म चाहिँ घर आइपुगिसकेँ। यस्तो छ मौसम। अब म खाना बनाउँछु। यहाँ तिम्रो लागि दुनियाँको नियम तोडेछु, तिम्रो धड्कनसँगै धड्कन जोडिदिन्छु जिन्दगीको। यहाँ चाहिँ सानी के गर्दो रहेछ हेर्नु जाउँ ल एकपटक। के गरेको? अनि पानी पर्ला जस्तो छ त सानी, पर्दैन। सानी चाहिँ यहाँ पराल काट्दै रहेछ। यो किचनको छाउने हो, यो किचनको छाउने हो आज। ए म चाहिँ आगो जोड्न लागिरहेको छु। यहाँ पानी थापेर आउँदैछु साथीहरू। ए औ आगो त कति खतरा पऱ्यो आज, कतिमा आगो फुकेको यहाँ। अब चाहिँ म खानाको लागि रेडी गर्दैछु साथीहरू। यस्तो गर्नुपर्छ गाउँमा आगोमा पकाउँदाखेरि चाहिँ। आज चाहिँ आगोमै पकाउने, यस्तरी लगाउनुपर्छ पोतो। थाहा छ कि छैन तपाईँहरूलाई? कतिलाई थाहा पनि छैन होला यस्तो कुराहरू। साथीहरू खानाको लागि यति तयारी गर्दैछु। यो चाहिँ यस्तो हुन्छ, यो चाहिँ पाथी हो है साथीहरू, तपाईँहरूलाई थाहा छ कि छैन? यति जम्मै खाना बनाउने। अनि कि म चाहिँ यसरी पकाउँछु खाना पकाउँदाखेरि गाउँमा। तपाईँहरूकोमा कसरी पकाउनुहुन्छ होइन? तपाईँहरूकोमा त पुरै प्रेसर कुकरमा होला नि, तर यसरी पनि पकाउन आउनुपर्छ नि। यो भनेको अर्ग्यानिक हो, हाम्रो अर्ग्यानिक चामल आफ्नै खेतको, अनि आगोमा पकाएको, अनि मूल घरमा पकाएको। यो पूजा गर्ने घर हो हाम्रो। कस्तो होला त? तपाईँहरू एकपटक कल्पना गर्नुहोस् त, यस्तोमा पकाएको खाना खाँदा कस्तो हुन्छ होला। यदि खाने भए हाम्रो गाउँतिर घुमडुल गर्न आउनु होला है त। अब फाइनली अब गरिसकेँ, खाना चाहिँ बसाइसकेँ होइन। अब तरकारीपट्टि लाग्छु है त। अब म चाहिँ सुरुमा वाइफाई अन गर्नु जानु पर्यो। माथि छ नि त हाम्रो अँध्यारोमा, हेर्दै गर्नु है। धुवै धुवा छ क्या। यहाँ गएर चाहिँ टक्क अन भयो, ल अन गरेँ। अब पहाडको घरमा यस्तै हो, धुवै धुवा। कतिजनालाई थाहा छ होइन पहाडको घर कस्तो हुन्छ भनेर। हाम्रो चाहिँ कोही पनि नबसे पनि वाइफाई चाहिँ छ नि त, अनि पैसा मात्रै दिनुपर्छ। हामी झर्दा झर्दा मात्रै चलाउने हो, अनि अफ गरिराख्छौँ त, त्यही भएर अन गरेको। अब चाहिँ म साग टिप्नु पऱ्यो। सागबारीमा आइसकेमा चाहिँ हेर्नु है, कत्रो कत्रो साग हो, कुन टिप्नु टिप्नु आइया मसाला भइगयो त हौ। म त ठुल्ठुलो साग देखेर। हेलो साग, हेलो भोजपुर, हेलो साग। हेर्नु है त, आफ्नै बारीमा फलेको यो हो। अब तरकारी अझ चाहिँ आगो नबलेर हौ यस्तो तनाव भइरह मलाई। अब धेरै भयो नि त यो अघिनामा नफुकेको आगो, अनि त्यही भएर पनि बल्दैन क्या। तपाईँहरूलाई थाहा होला नि, धेरै पछि फुक्यो भने बल्दैन भनेर।
साथीहरू, म तरकारीको लागि कराई बसाएँ। कराई चाहिँ हेर्नु है, यो त उतातिर चाहिँ सेतो, यो किन कालो भन्नुहुन्छ होला होइन, तर यो चाहिँ किटको कराई भन्छ होइन, पुरानो सबभन्दा कतिलाई त थाहा पनि छ होइन यसको फाइदाहरू, यसमा पकाएर खानुको फाइदा र टेस्ट नै फरक हुन्छ। सो त्यही भएर मैले पनि आज यो कराई चाहिँ युज गरेँ। प्रायः हाम्रोमा यस्तो कराईहरू हुन्छ छ धेरै, त्यही भएर रेडी गरिसकेँ। हेर्दै गर्नुहोला। यस्तरी मेथी पड्काएर फाइनली मेरो चाहिँ तरकारी रेडी भयो। हेर्नु है कस्तो छ त, अर्ग्यानिक। म चाहिँ अहिले अब यहाँ घरमा खाना दिनुपर्ने हुन्छ, त्यही भएर अनि खेताला छ दुईजना, साने र सानेको बाउ। आमामामा, आज त मौसम त यस्तो नराम्रो छ है, यस्तो छ पुरै उसै बहादुर लागिरहेछ। हेरौँ तपाईँहरूलाई यो के हो थाहा छ कि छैन। यसको नाम चाहिँ सिद्रा हो होइन। यसको चाहिँ अब अचार बनाउनलाई म फेरि अर्को अचार अघि अर्को बनाइसकेँ। यो चाहिँ हाम्रो बाबाको फेभरेट हो क्या, अनि त्यही भएर यो चाहिँ सिद्रा नभई नखानु हुने अरे, अनि सिद्राको अचार बनाइदिनु लागेको। तर कस्तो यो नो इफेक्ट केही पनि नगर्दा पनि कस्तो रातो आएको देखेको हौ। साने कतिको भोक लागेको छ? यति त खाने होला नि त। ऊ सिद्राको खाने कि मुलाको खाने अचार? मुलाकै खाने। है फेरि मेरो हात पनि कत्रो हो, यति पो दिनु आँटिरहेको त। ल ताने। साने खाना खान आइसकेको छ। आज कति बेला सकिन्छ त घर छाएर साने? यहाँको भात अर्कै मिठो हुन्छ है, माथि पसलमा भन्दा होटलमा भन्दा। म तातो तातो बाफ उठ्दैछ, खाता एक गम हो सानेले खाइदिइहाल्यो। साथीहरू, यहाँको चाहिँ बेग्लै मिठो हुन्छ क्या नि। आज झन् अझ जाडो छ होइन, तातो तातो गम गम खाँदैछ सानेले। म पनि खान्छु, तर मलाई त्यति धेरै भोक लागेको छैन। मम्मी र पापाले खाएर गइसक्नुभयो। आमा र बाबुको भिडियो गरौँ भने त ल है त सुरु। तातो तातो भा ल मसला चौताले लगिहाल्यो नि। अनि साथीहरू त्यही हो, खाना खान थाल्यो। तातो तातो बाफ देख्नु पनि क्या मिठो हुन्छ। आज मौसमले पनि च्यालेन्ज हानिरहेछ, चिसो छ है कान्छा बाहिर। आज चाहिँ मेरो तल घर आएर पनि सरसफाइ हुँदैछ। फुलमा पानीहरू लगाउनुपर्छ। यो त खत्तम भइसकेछ। सरसफाइमा अब।
मैले चाहिँ के के सकेँ अगाडिको भिडियोमा हेरिहाल्नु भयो होला। अब चाहिँ एकछिन यसो सुन्तला खाइदिउँ न त। ओ कसले फेन्टा राखेको छ त्यहाँनिर, सुन्तला खानु पऱ्यो। यो चाहिँ हाम्रै घरमा फलेको सुन्तला, यो छानेर सानो सानो चाहिँ मिठो हुन्छ नि त।
बाछा के बाछी ब्यायो अरे अङ्कल? के जन ब्यायो अरे?
के भन्छ?
बाछा के बाछी ब्यायो अरे?
छोरा पाएछ छोरा।
सानेलाई सोधेको त नि खोइ भन्छ त।
हेलो साथीहरू, अब चाहिँ म फुलबारी गोड्न लागेको होइन। पन्जा पनि रेडी भइसक्यो, म फुलबारी गोड्न जान्छु, हेर्दै गर्नु होला। यहाँनिर तिर्खा लागे पानी खाए मैले के बिराए। अब म चाहिँ थालेँ हौ साथीहरू।
यत्रो गर्दा पनि हाम्रो बाबालाई चित्त बुझ्दैन। ले काम 10 मिनटमा सब सक्दे। त्यो हटाउने चाहिँ बाबाको काम हो।
गरिहालेपछि त जहाँ गएर यसरी चलाएर।
जाँगर त हो नि हौ यो। यति धेरै त्यहाँ कति थियो फुल फोहोर।
यस्तो सफा गरेँ मैले। अब यहाँ अलिकति छ, फुल गोडिसक्दा यस्तो भयो गाइजहरू, हेर्नु है तनाव भइहाल्यो नि कुरो। यहाँ अङ्कल चाहिँ एक्लै घर छाउनु हुँदैछ। त्यो पारी डाँडामा
झिक्नु हुँदैछ अङ्कल चाँड दुलोबाट झिक्नु भयो त।
म त जादुवाल छु अनि खानामा माथिबाट चोरिहाल्छु नि।
म पनि फाल्छु न।
खै एउटा त झारिहाल्नु।
तैँले त अघि नै झार्नु आँटेको थियो त। होइन यसरी होइन अङ्कल फाल्ने, देखि तैँले भन्दा माथि फालेँ त मैले।
तपाईँ अर्कोमा फाल्नुहुन्छ नि त।
कति बजे सक्नुहुन्छ अङ्कल यो? सानोले चाहिँ भाती जाँड खाँदैछ, आजदेखि फेरि सुरु गरेको अरे। सधैँ त खुब डिउ फेन्टा खान्थ्यो, आज त गुलियो छ भनेकोले लोभ आएर।
म पनि साथीहरू सानीको सारमा खानु आँटेको भाती जाँड, तर छिप्पिएको जस्तो छ, खान्छु म है त। हेर्नु ल, खा खा खा।
उनीहरूले चाहिँ अब त्यो 2.50मा
राम्रै छ।
भोलि आज मैले यहाँ जबरजस्ती।
होइन, गाउँलेको चाहिँ अब।
काउलेको चाहिँ हामीलाई अस्ति नै।
छिप्पिएको रहेछ भाती जाँड। फुलबारी सुलबारी गोडिसकेँ, वरिपरि सरसफाइ बढार कुडार झारसार गोडेँ। अब चाहिँ मैले यहाँ के लिएको छु त हेर्नुहोस् है, यो चिप्स खान्छु म।
आज सानो अहिले खाउँ। बन्द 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 बन्द, त्यहाँ बस्नु हुँदैन क्या।
अब चाहिँ म साथीहरू खाजा बनाउँदैछु। आज मेरो खाजा चाहिँ के हुन्छ भन्दाखेरि चाउचाउ। मलाई चाहिँ ग्यासमा बनाउन एकदमै ढिलो हुन्छ क्या, त्यही भएर मैले चाहिँ यस आगोमै बनाएँ एकैछिनमा। अब चाहिँ साथीहरू मैले सबै काम सकेँ यहाँको, सकेँ भन्दा पनि जे होस् अब एक सरो काम चाहिँ सरसफाइ यताउता हेर्नु न सबै सकिसकेँ।
सरसफाइहरू। यो हेर्नु है, हाम्रो चाहिँ यो चाहिँ मुन्तला हो होइन, सुन्तला भन्दा सुन्तलाको भाइ होला नि त। यो चाहिँ हाम्रो मुन्तला हो। यो अहिले खाने बेला भएको छैन, खाने त बेला भइसक्यो, तर पछि नै खाँदाखेरि यस्तो मिठो हुन्छ होइन। भुइँ भुइँसम्म फलिरहेको छ है। सुन्तलाहरू चाहिँ सबै सक्यो। अहिले चाहिँ साथीहरू यस्तो सफा बनाएको छु आज घर टक्क लाएर। अब चाहिँ म घर जानुपर्ने हुन्छ। ए साग पनि ठिक पारेँ यता। अब चाहिँ जानुपर्ने हुन्छ यसरी। अब म लागेँ माथि घर, हेर्दै गर्नु होला। अब चाहिँ म लागेको बाई बाई घर। आज अलिकति भए पनि सरसफाइ भयो टक्कसँगले। यता छाउनु हुँदैछ, म चाहिँ गएको, हेर्दै गर्नु होला है त।
बाई बाई, भोलि आइज है छिटै, अहिले अलिक सघाएर जा ल।
अनि साथीहरू म चाहिँ लागेँ साग बोकेर सागवाली। अब गएर पसल नै खोल्नुपर्ने हुन्छ नि त, दिनभरि बन्द गरेको। अनि प्लस खाना पनि बनाउनुपर्छ, अनि कति हो ओहोर र दोहोर, त्यही भएर छिटै लागेको। अब चाहिँ म फाइनली आइपुगेँ घरमा। सुनसान पो रहेछ त आज त गाउँले त। अब यहाँ घर आइपुगेँ। तिम्रो आइपुगेँ बल्ल बल्ल। कस्तो हेर्नु है मेरो हालत बेहालत। टोइक सिसी क्यामेराले पो मलाई त खिचिक्क पार्यो त भाइ। गाह्रो छ हौ साथीहरू। हेलो हेलो साथीहरू, अब फेरि म आएँ होइन। अघि पसल खोल्ने बित्तिकै भिडियो इन गरौँ भनेको होइन, मान्छे एउटा आउँछ फेरि अब गर्छु भन्छु अर्को आउँछ, गर्छु भन्छु अर्को आउँछ, गर्नै पाइनँ। सो अहिले चाहिँ म खानासाना खाएर रुममा आएको। साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो त होइन, गाउँघरको काम घरको काम कस्तो लाग्यो होइन, आजको मेरो भिडियो कस्तो लाग्यो भन्नु न समग्रमा। कमेन्ट सेक्सनमा कमेन्ट छोड्नु होला, राम्रो लाग्यो पनि नराम्रो लाग्यो पनि होइन, त्यति चाहिँ गर्नु होला है त। अनि सो त्यही हो, जति पनि नयाँहरूले मेरो भिडियो हेरिराख्नु भएको छ उहाँहरूले सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला ल, अनि फुल भिडियो वाच पनि गरिदिनु होला होइन, अनि सब्सक्राइब गरिदिनु होला होइन, सेयर गरिदिनु होला, सक्दो सपोर्ट गर्नु होला। अनि जति पनि मेरो पुरानो मेरो युट्युब फ्यामिली मलाई माया गरेर मेरो भिडियो हेरिदिनुहुन्छ उहाँहरूलाई पनि thank you so much, miss you so much, love you. अनि त्यही हो, अझै पनि तपाईँहरूको साथ सपोर्ट पायो भने होइन म राम्रो भिडियो अझै पनि ल्याउँछु। एडिट सिडिट गर्न जाँगर चल्छ होइन, अहिले त एडिटै नगरी ल्याइरहेको छु नि त, मैले आइरहेको छु नि त। त्यही हो, यति नै भन्न चाहन्छु। भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.